पग्लेर पानीहरू राम्रो बग्थ्यो नि त, राम्रो हुन्थ्यो त्यो, जसमा चाहिँ समुद्रमा माछाहरू बसेर गाई गोरुहरूले पनि पानी खान पाइन्थ्यो भने यतापट्टि हेर्दाखेरि चाहिँ अहिलेको यो जुन फ्याक्ट्रीहरू खोलेको छ नि त, फ्याक्ट्रीहरूबाट यस्तो पानी निस्किन्छ कि जसले चाहिँ वातावरणलाई एकदमै प्रदूषण पारेको छ क्या। हेर्दाखेरि नै पानी हेर न कस्तो कालो बगिरहेको छ। अनि त्यसमा पनि मान्छेहरूले हो नि त मानवीय कारणले गर्दाखेरि कति फोहोर भएको छ, मानवीयको कारणले गर्दाखेरि फोहोरहरू फाल्ने, यता ढलसल मिसाउने गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो प्रदूषण भइरहेको छ होइन। अर्को भनेको चाहिँ जस्तै कि यो भनेको हाम्रो यो सूर्यबाट आउने प्रकाशहरूलाई हामीले उपेक्षा गर्न सक्छ होइन, ए गरेको छ भने यतापट्टि चाहिँ अहिले चाहिँ मान्छेहरूले बेसिकली फ्याक्ट्री खोलेको छ र फ्याक्ट्रीबाट यो धुवाहरू माथि गर्छ, यसले गर्दा पनि पृथ्वीमा धेरै असर परेको छ। अनि अहिले भनेको हामीले यो अब रोक्न त सक्दैनौँ है कारहरू नचलाउने, तर हामीले यो
अनि आइमा यो कन्भेक्सनेसले यो लाइट पास गर्दाखेरि रेटिनामा इन्भर्टेड इमेज बनाउँछ होइन, यो इन्भर्टेड इमेज होइन।
हो हो।
अनि यो इन्भर्टेड इमेज फेरि यो ब्रेनमा यो सिग्नल हुन्छ नि, यो अप्टिकल नर्भ ब्रेनमा यो सिग्नललाई लगेर फेरि यसलाई सुटो बनाएर हामीले भिजुअलाइज।
यो चाहिँ लङ्सको मोडल हो, यो चाहिँ ट्र्याकिया हो, यो चाहिँ विन्ड पाइप हो, अनि यो चाहिँ एयर स्याक हो, यो चाहिँ लङ्सहरू हो, अल ओभर यो लङ्स हो। अनि त्यसपछि यसमा चाहिँ लाइक यो फुल्दाखेरि चाहिँ कार्बन डाइअक्साइड।
यो चाहिँ स्मार्ट सिटी हो। अनि यो चाहिँ हामीले वर्किङ मोडल बनाएको होइन, जस्ट डेमोन्स्ट्रेसन बनाएको हो कि हामीले फ्युचरमा काठमाडौँलाई यस्तो बनाउन सक्छौँ। यस्तो भयो भने चाहिँ काठमाडौँ अब नेपाल अहिले अन्डर डेभलप कन्ट्री हो नि त, अनि डेभलप कन्ट्री बनाउनलाई चाहिँ हामी यस्तो गर्न सक्छौँ भनेर बनाएको छौँ। अनि यो चाहिँ मेट्रो ट्र्याक हो होइन। मेट्रो ट्र्याक भनेपछि चाहिँ साउन्ड प्रड्युस हुँदैन नि त मेट्रोबाट, त्यही भएर हामीले चाहिँ हाउसिङहरू पनि गरेका छौँ। अनि सिटी भनेपछि होटेल अनि बिल्डिङ, स्कुल अनि हस्पिटल यिनीहरू त कमन भएन भनेपछि पोल्युसन नै अफकोर्स कमन भयो। त्यही भएर पोल्युसन म्यानेजमेन्टको लागि चाहिँ हामीले यहाँ सिवेज म्यानेजमेन्ट राखेका छौँ। अनि जेनजी जेनेरेसन भनेपछि त अब कफी सपहरू त यिनीहरू त कमनै भयो नि त, त्यही भएर हामीले कफी सप पनि राखेका छौँ। अनि यो चाहिँ पार्किङ भयो, यहाँ ग्रिन हाउस बनाएका छौँ। अनि रोडको साइडमा नि ट्रीहरू प्लान्ट गरेका छौँ। अनि यो चाहिँ फरेस्ट एरिया नि छुट्टै बनाएका छौँ। अनि यो चाहिँ ट्राफिक स्टेसन हो। अनि
हामीले चाहिँ यो रिन्युएबल सोर्स युज गरेर सस्टेनेबल डेभलपमेन्ट कसरी गर्ने भनेर चाहिँ यो हामीले डेमो देखाएको हो। यो चाहिँ हामीले नेपालको कन्टेक्स्ट हेरेर बनाएको हो। हामी सबैलाई थाहा छ कि नेपाललाई तिन भागमा वर्गीकरण गरिएको छ, हिमाल, पहाड र तराई। हामी सबैलाई थाहा छ पहाडी क्षेत्रमा धेरै हावा चल्ने गर्छ। त्यस कारण कतिपय रिमोट एरियाजहरूमा अहिलेसम्म पनि इलेक्ट्रिसिटी
यो चाहिँ अल्टरनेटिभ इनर्जीको, यसको टपिक चाहिँ अल्टरनेटिभ इनर्जी हो।
हजुर,
हजुर, योदेखि चाहिँ हेर्नु, यो चाहिँ टर्बाइन हाम्रो है। यो गाउँघरतिर पानी अब बत्तीको बिजुलीको कमी हुन्छ नि त, त्यसको लागि हामीले चाहिँ टर्बाइनको कम बजेटको लागि यस्तो बनायौँ हामीले होइन। यो बनाएपछि यो तारको कनेक्सनले हामीले यहाँ बत्ती बालेको छौँ हेर्नु त। अब यसको फोर्स कम छ, त्यो भएर स्लो बल्लाएको छ है, फोर्स कम छ नि त, हामीले यहाँ फोर्स पनि युज गरेको छैन।
ठिक छ।
अनि घरको मेन पर्पज चाहिँ हामीले पल्युसन नबढाउँ भन्ने खालको हो कि, यहाँ न धुवाँ सुवा पानी फोहोर फाल्ने खालको हामीले कुनै पनि मसिन युज गरेको छैनौँ कि। यहाँ चाहिँ हामीले सबै इलेक्ट्रिक टाइप नै युज गरेको छौँ होइन। इलेक्ट्रिकबाट सेफ्टी गर्नको लागि भने भित्रभित्रदेखि मान्छे छुनै नमिल्ने गरी भित्रभित्रदेखि हामी तारहरू राख्ने ट्राई गरेको थियौँ। अनि यो चाहिँ हाम्रो यहाँ मोटर सिम्पल मसिन टाइपको थियो है, मोटर थियो, तर मोटर यहाँ भर्खर चोरी भयो है। अनि यहाँदेखि चाहिँ पल्युसन नहोस् भन्ने खालको, गाई बस्तुले अब पल्युसन गर्छ भन्ने हुन्छ भने त्यसलाई हामीले बारीहरूमा मलको रूपमा प्रयोग गर्न सक्छौँ। मान्छेहरूको मलले केही फरक हुन्छ भनेदेखि मान्छेहरूको मलले हामीले गोबर ग्यास बनाएर युज गर्न सक्छौँ भन्ने खालको प्रपोजल चाहिँ हामीले बनाएको सिम्पल मसिन पुलीबाट माथि
सिम्पल पुल्लीबाट चाहिँ वाटर, यो पुल्ली इनारबाट चाहिँ पानी चाहिँ चाहिँ सिम्पल मेसिन कन्सेप्ट छ।
5 रुपिस हो। अनि त्यसपछि 5 रुपिसमा चाहिँ तिनवटा ट्राई गर्नु पाउनुहुन्छ।
कतिको यसको
अनि जित्नुभयो भने फर्स्ट ट्राईमा जित्नुभयो भने चाहिँ 999 हो, सेकेन्ड ट्राईमा जित्नुभयो भने 550 हो, थर्ड ट्राईमा चाहिँ अब हुन त केही दिने त होइन, केही पाउनुहुन्न, त्यही पनि लाइक अब राम्रै ट्राई गर्नुभयो भने चाहिँ रिटर्न ब्याक पाउनुहुन्छ। कोडिङ गरेर बनाएको हो।
हो।
यो चाहिँ फायर एक्सटिङ्ग्विसर हो, मतलब यता आगो लाग्न बित्तिकै यो माथिबाट पानी झर्ने हो। त्यही भएर यसमा चाहिँ ड्राइभर मोडुल, फ्लेम सेन्सर र बजरको युज भएको छ र मोटर।
यो के हो यो?
त्यो चाहिँ ड्राइभर मोडुल, यो बजर।
ओभरफ्लो भए पनि होम ओनरलाई चाहिँ नोटिफाई गरिहालोस् भनेर हामीले गरेको। पानी भएपछि यसले डिटेक्ट गर्छ अनि बजर बजाउँछ। अनि यो स्मोक डिटेक्टर हो। अनि यसले नि स्मोक डिटेक्ट गरेपछि चाहिँ बजर बजाउँछ। यो चाहिँ स्मार्ट हाउस हो। अनि यो चाहिँ अब हाम्रो day to day busy hectic लाइफलाई चाहिँ अब अलिकति भए पनि सिम्पल बनाउँछ कि भनेर हामीले बनाएको हो।
रेजिस्टर हो। अनि अब ट्याङ्कीबाट पानी ओभरफ्लो हुँदाखेरि चाहिँ यसले बजर बजाएर नोटिफाई गर्छ हाम्रो। यहाँनिर पानी लाग्यो भने चाहिँ बजर बज्छ है।
यो त आकाशबाट पर्न पनि त सक्छ नि।
होइन, यो हामीले त्यो ट्याङ्कीसँगै नै जोड्ने हो नि त नि, अनि त्यही भएर ट्याङ्कीको पानीबाट मात्रै।
चाहिँ हाम्रो अटोमेटिक पावर हाउस होइन, यसले चाहिँ एउटा फ्याक्ट्री एरियालाई रेप्लिकेट गर्न खोजेको छ। यहाँ बेसिकली 3 फेज वायर युज गरेको छौँ हामीले, एउटा न्युट्रल, दुईवटा लाइभ। यो न्युट्रल र लाइभ वायर टच हुँदा चाहिँ एउटा सर्ट सर्किटलाई हामीले डेमोन्स्ट्रेट गर्न खोजेको छौँ। यो हुँदा चाहिँ हाम्रो यो तारहरूको थ्रु रिले मोडुलमा सिग्नल जान्छ अनि बेसिकली रिले मोडुलले यहाँको सब इलेक्ट्रिसिटीहरू कट अफ गरिदिन्छ कि। प्लस हाम्रो यहाँ एउटा फायर सेन्सर पनि छ, यो फायर सेन्सरले हल्का फायर सेन्स गर्दा यहाँ
So this is an incubator, and as you can see, we have placed some eggs over here, and there are some filament bulbs. So the filament bulb contain 90% heat and 10% light, which creates a suitable environment for the eggs to fertilize. And after 21 days of the cycle, the egg hatches itself. So in simple words, it is just a hatching machine which does not require a brood hen mating or a mother. अनि यहाँबाट ह्याच भएको चल्लाहरूलाई हामीले तल पनि राख।
यो चाहिँ फर्टिलाइजेसन प्रोसेसको भयो। यो चाहिँ फिमेलको इन्टरनल रिप्रोडक्टिभ अर्गान, यो भेजाइना, यो युटेरस, यो ओभरी, यो फेलोपियन ट्युब भयो। अनि फर्टिलाइजेसन प्रोसेस चाहिँ मेल र फिमेल बिच सेक्सुअल कन्ट्याक्ट भएपछि सुरु हुन्छ नि। अनि सेक्सुअल कन्ट्याक्ट भएपछि चाहिँ अब स्पर्म चाहिँ फिमेलको भ्याजाइनामा रिलिज हुन्छ। यो चाहिँ अब स्पर्म रिलिज भएको भिडियो छ यहाँ चाहिँ। यो चाहिँ भ्याजाइनामा रिलिज भएको भयो हुन्छ नि। अनि यहाँ चाहिँ मिलियन बिलियनमा इन्ट्री गर्छ भजाइनामा चाहिँ। अनि फिमेलको भजाइना
चाहिँ हामीले यसमा देखाउन खोजेको छौँ। फर्स्टमा चाहिँ हामीले माउथबाट चाहिँ फुड इन्टर गर्छौँ। यो with the help of tongue र टिथको हेल्पबाट चाहिँ यो स्मल पिसेसमा ग्राइन्डिङ हुन्छ, म्यास्टिकेसन हुन्छ। अनि यहाँ हाम्रो स्यालाइभामा चाहिँ स्यालिभरी ग्ल्यान्ड हुन्छ। अनि त्यहाँ चाहिँ एउटा इन्जाइम हुन्छ, एमाइलेज भन्ने इन्जाइम। त्यसले चाहिँ फुडमा भएको स्टार्चहरूलाई डाइजेस्ट गर्ने काम चाहिँ एमाइलेजले गर्छ। त्यहाँबाट हुँदै युभुला हुँदै स्वालोइङ गर्दै ओइसोफ्यागस हुँदै स्टोमकमा आइपुग्छ फुड। अनि यहाँ चाहिँ सेमी डाइजेस्टेड फुड हुन्छ। अनि यहाँ स्टोमकमा चाहिँ different types of chemical like HCl, pepsin, enzyme अनि लाइपेजहरू केमिकलहरू हुन्छ। अनि यसले चाहिँ सेमी लिक्विड फर्ममा अनि सेमी लिक्विड फर्ममा चेन्ज गरेको फुडलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ काइम भनेर भनिन्छ हामीले। अनि त्यो सेमी
यो हाम्रो चाहिँ मेन्स्ट्रुअल साइकलको डेमोन्स्ट्रेसन गरेको हो। अनि हाम्रो चाहिँ यो फिमेल रिप्रोडक्टिभ सिस्टम हो यो चाहिँ। अनि हाम्रो यो चाहिँ ओभरी हो, यो फोलिकल, यो फ्यालोपियन ट्युब, यो युटेरस, यो भ्याजिना हो। अनि हाम्रो यसमा चाहिँ हाम्रो
यसको काम चाहिँ के हो भन्दाखेरि आफै अब्सट्याकल डिटेक्ट गर्ने अनि आफै बाटो खोजेर आफै गुड्ने खालको, कुनै पनि म्यान पावर चाहिँदैन यसको लागि। अनि
के गर्ने मान्छेलाई हानिदियो भने त?
मान्छेले कस्तो मतलब?
मान्छेहरूलाई अब यो आफै हिँड्छ भन्नुभयो नि त हजुरले।
त्यही त, यो अगाडिको यो सेन्सरले चाहिँ डिटेक्ट गर्छ, अब्सट्याकल डिटेक्ट।
हामी प्लान्टहरू बिना सोइलको ओन्ली वाटर युज गरेर बनाउने, प्लान्टहरू ग्रो गर्ने। त्यसमा चाहिँ अब प्लान्टलाई चाहिने सबै न्युट्रिएन्टहरू चाहिँ वाटरमा मिक्स गर्छ अनि सल्युसन बनाउँछ। अनि त्यो चाहिँ एउटा ट्याङ्कीमा राख्छ मुनि। अनि त्यहाँदेखि मोटरले चाहिँ पम्प गर्छ पानी माथिको कन्टेनरसम्म। अनि माथिको कन्टेनरमा आएपछि अब प्लान्टले माथि
यो चाहिँ हामीले फ्याक्ट्रीको एउटा मोडल तयार गरेको छौँ। फ्याक्ट्रीबाट आउने जुन स्मोक हुन्छ त्यो स्मोक चाहिँ यो ट्युबबाट प्युरिफाइङ च्याम्बरमा जान्छ। प्युरिफाइङ च्याम्बरमा चाहिँ हामीले वेट कटनहरू युज गरेको छ। यो वेट कटनले चाहिँ ब्ल्याक पार्टिकल्सहरू जुन स्मोकमा हुन्छ त्यो यसरी अब्जर्भ गरेको छ। यसरी अब्जर्भ गरेको छ र यहाँबाट चाहिँ क्लिन एयर पास हुन्छ। यसरी अब्जर्भ गरेको ब्ल्याक पार्टिकल्स अथवा कार्बनहरूलाई फेरि हामीले ड्राई गरेर ग्राफाइट बनाउने कम्पनीहरूमा, पेन्सिलहरू बनाउने कम्पनीमा हामीले फेरि सेल पनि गर्न सक्छौँ। प्लस एयर पोल्युसन त मिनिमाइज हुने नै भयो।
मेन कुरा प्रिन्सिपल भन्नु है।
तपाईँ चाहिँ हेराल्डकै हो?
हजुर।
के कार्यक्रम के के हो यसको भन्नु?
ल बताउनुहोस् त यो
यो फायर फाइटर के के हो
यो? यो चाहिँ फायर फाइटर। यसले चाहिँ हाम्रो जस्तै घर वरिपरि या कुनै टाउन सिटी वरिपरि चाहिँ आगो लाग्यो भने चाहिँ आफै डिटेक्ट गरेर चाहिँ आगो निभाइदिन्छ। यो कार हो सिम्पल।
यसले चाहिँ के गर्छ भने यसको रेन्जमा कुनै पनि अब्जेक्ट छ भने त्यसलाई डिटेक्ट गरेर सिग्नल पठाइदिन्छ। यहाँ हामीले पनि त्यसैलाई अब मिनी गरेर मिनिमाइज भर्जनमा देखाउन खोजेको छौँ। यहाँनिर यो अल्ट्रासोनिक सेन्सर हो, यसले एउटाबाट चाहिँ अल्ट्रासोनिक वेभ पठाउँछ।
अनि त्यसको रेन्जमा कुनै अब्जेक्ट छ भने त्यो वेभ ठोकिन्छ अनि ठोकेर फर्किन्छ। फर्केपछि अर्कोद्वारा यो रिसिभ गर्छ। रिसिभ गरेपछि यसले यसरी यहाँ आउटपुट मोनिटरमा अथवा रेडार हेर्ने मान्छे हुन्छ नि, त्यसकोमा यसरी 44 डिग्रीमा 39 सेन्टिमिटर यतिसम्म अब्जेक्ट छ भने यसरी डाटा देखाइ।
हाम्रो स्मार्ट भिलेज हो। अनि यहाँ चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट दिगो विकासलाई चाहिँ हामीले एकदमै राखेका छौँ। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ एउटा समुदाय छ, यहाँनिर हाम्रो इन्डस्ट्री छ, यहाँबाट चाहिँ विभिन्न उत्पादन गरिन्छ जसले गर्दा चाहिँ हाम्रो यहाँ पल्युसन बढ्छ। अनि पल्युसन बढेपछि यसले चाहिँ अब रिभर्सहरूलाई चाहिँ पानीहरूलाई चाहिँ पल्युट गराउँछ। अनि त्यही भएर चाहिँ हामी यहाँ वाटर प्युरिफिकेसन प्रोसेस पनि राखेका छौँ। अनि यहाँ भएको through the help of sensor मतलब कि यो मेसिन युज गरेर चाहिँ अब हामीले यहाँको डस्टहरू पार्टिकल्सहरूलाई चाहिँ प्युरिफाई गर्न सक्छौँ। अनि त्यसपछि लास्टमा आएर चाहिँ हामीले।
वेपनहरू जस्तै मिलिटरीहरूले बनाउँछ ल, इन्डियाले बनाउँछ, अमेरिकाहरूले बनाउँछ, चाइनाले बनाउँछ, आफ्नो सेल्फ डिफेन्सको लागि भनेर बनाउँछ होइन। त्यसको युज भयो भने त्यसको भिक्टिमहरू को हुन्छ? हामीहरू हुन्छ। अब नेपालमा कसैले बम ड्रप गर्यो भने ठुल्ठुलो मान्छेहरू त अब प्राइम मिनिस्टरहरू भएर चाहिँ कसरी भए पनि एस्केप गरेर गइहाल्छ। लास्टमा भिक्टिमहरू को हो? हामीहरू। पछि गएर अब फर इक्जाम्पल 10 वर्षपछि एक्सप्लोजन।
नमस्ते सर, यहाँ बस्नै पर्छ, यहाँ सुन्नै पर्छ। होइन सर,
ल आजको यो एक्जिबिसन कस्तो लाग्यो भाइहरूलाई?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो सर, फेरि पनि आमाम जस्तो लाग्यो।
हो हो, तपाईँहरूलाई पनि प्रेरणा मिल्यो होला नि होइन, यस्तै यस्तै बनाउनु पर्छ कि जस्तो लाग्यो कि लागेन?
त्यसमा।
ल तपाईँहरूलाई के लाग्यो आजको एक्जिबिसन हेरेर, तपाईँहरूलाई के लाग्यो ल भन्नुहोस् त? राम्रो लाग्यो?
हामी पनि बनाएर यस्तै बनाउँछौँ।
ल ठिक। आजको एक्जिबिसन कस्तो लाग्यो अलिकति बताइदेऊ त।
राम्रै लाग्यो मलाई।
राम्रो लाग्यो? ल ठिक छ, हस्।
साइन्स सम्बन्धी रहेछ। सर नमस्ते सर।